पापात्माहरू छन्, पापात्माहरू पनि मरेर भूत बन्दैनन्। पापात्माहरू मरेर नरक जान्छन्, नरक भोग्छन् र फेरि पशुपक्षी भएर जन्मन्छन्। कुनै कुनै वैष्णव समुदायमा भक्तलाई अथवा जो दिवंगत आत्मा हुनुहुन्छ उहाँलाई पिण्डपानी दिने चलन छैन। किन? किनकि अब उहाँ यो पिण्डले नै युक्त हुनुहुन्न। भौतिक पिण्ड उसलाई चाहिन्छ जसलाई पिण्डको आवश्यकता, पिण्ड भनेको शरीर, शरीरको आवश्यकता पर्दछ। उनीहरू भूत बन्दैनन्। जब कुनै बिरालो मर्दछ भनेदेखि अब ऊ भूत बन्दैन, उसको आत्मा डाइरेक्ट अब बिरालो पछिको अर्को जुन योनि छ, क्रममा रहेको, लाइनमा रहेको, त्यो लाइनको योनिमा ऊ जन्मन्छ। हुन त हामी पनि भूत नै हौँ, हामी सबैजना भूत नै हौँ। यति मात्र फरक हो कि हामीहरू जो शरीरले युक्त छौँ हामीहरू स्थूल भूतहरू हौँ। वास्तवमा भूतसँग डराउनै पर्दैन, भूत डराउनु पर्ने कुरै होइन। भूत भनेको एउटा मानसिक शरीर हो। हरे कृष्ण, राधे राधे। यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु टिभी लजिकल कृष्ण सत्सङ्ग कार्यक्रममा। आजको यस सत्सङ्ग कार्यक्रममा हामीहरूले विशेष विशेष प्रसङ्ग यहाँहरूका माझ पस्कन लागिरहेका छौँ र त्यो प्रसङ्ग के हो भन्दाखेरि भूतको प्रसङ्ग आज यहाँहरूका माझ बताउन जाँदैछौँ। हामीहरूलाई योभन्दा अगाडिको हाम्रो भूतको भिडियो हेरेर चाहिँ धेरैजना महानुभावले, विशेष गरी हाम्रा सब्सक्राइबर, रेगुलर फलोवर्स, भ्युवर्सहरूले चाहिँ हामीहरूलाई धेरै प्रश्न सोधेर पठाउनु भएको छ कि काँचो पिशाच भनेको के हो, भूत कहाँ बस्छ, भूतले के खान्छ भन्ने लगायतका भूतसँग सम्बन्धित अनेकौँ रोचक प्रश्नहरू सोधेर पठाउनु भएको छ। निश्चित रूपले हामी ती सम्पूर्ण प्रश्नहरूको एक एक गर्दै उत्तर दिने कोसिस गर्नेछौँ। त आजको यस एपिसोडमा हाम्रा रेगुलर भ्युवर्स तथा सब्सक्राइबरहरूमध्येका एकजनाले सोधी पठाउनु भएको अत्यन्त इन्ट्रेस्टिङ तथा तपाईँ हामी सबैले बुझ्नै पर्ने प्रश्नको उत्तर लिएर आएको छु र त्यो प्रश्न रहेको छ, किन मानिस मरेपछि चाहिँ भूत बन्छ तर पशुपक्षी मरेर चाहिँ भूत बन्दैनन्? इन्ट्रेस्टिङ छैन त यो क्वेसन? सम्भवतः यहाँहरूको पनि यो क्वेसन होला र यहाँहरूले पनि यो क्वेसनको एन्सर खोजिरहनु भएको होला। त आजको यस विशेष एपिसोडमा हामीहरूले तपाईँलाई यही क्वेसनको एन्सर दिँदैछौँ, किन मानिसहरू मरेपछि चाहिँ भूत बन्छन् र पशुपक्षी मरेर चाहिँ भूत बन्दैनन्? किन यस्तो किसिमको विश्वास हाम्रो समाजमा छ? त यसको उत्तर हामी तपाईँहरूलाई आज दिनेछौँ। एक्चुअली त्योभन्दा अगाडि म तपाईँहरूलाई के बताउन चाहन्छु, मेरो बाल्यकालको घटना। जब हामी सानो थियौँ गाउँघरतिर, तपाईँहरू पनि यदि गाउँघरतिर हुनुहुन्थ्यो भने तपाईँहरूले पनि यो कुरा याद गर्नुभएको होला। गाईले बाछाबाछी पाउँथिन् र केही समयपछि ती बाछाबाछीहरू रोग लागेर मर्ने गर्दथे र हामीहरूले के गर्ने गर्थ्यौँ भन्दाखेरि हाम्रो घर मुनतिरको जुन बारी हुन्छ नि, त्यो बारीमा खाल्डो खन्थ्यौँ र खाल्डो खनेर त्यहाँ धुपबत्ती अक्षता राखेर चाहिँ हामीले ती गाईका मरेका बाछाबाछीहरूलाई गाड्ने गर्दथ्यौँ। भन्न खोजेको गाउँका साथीभाइहरू सब मिलेर। तर अचम्मको कुरा के हुन्थ्यो भन्दाखेरि उनीहरूको भूतले हामीलाई तर्साउँदैन थियो, होइन? हामीलाई डर त लाग्थ्यो भूत आउँछ होला भनेर, तर निश्चित रूपले उनीहरूको भूत आउँदैन थियो र हामीलाई तर्साउँदैन थियो। यद्यपि हामीहरूले हाम्रो जुन घर हुन्थ्यो, घरको मुनतिरको जुन बाली कान्ला हुन्छ नि, बारी हुन्छ नि, त्यहाँ हामीहरूले गाड्ने गर्दथ्यौँ, तर भूत आउँदैन थियो। तर यदि मान्छेलाई गाड्ने हो भनेदेखि त्यहाँ भूत आउँछ भन्ने एक किसिमको हाम्रो समाजमा विश्वास छ। किन पशुपक्षीहरूको चाहिँ भूत नहुने तर मान्छेको चाहिँ भूत हुने? त यो एकदमै इन्ट्रेस्टिङ छ, तपाईँ ध्यान दिएर सुन्नुहोला। एक्चुअली सबै मानिसहरू मरेर भूत बन्दैनन्। तपाईँहरू सर्वप्रथम यो कुरा विश्वास गर्नुहोस्, सबै मानिसहरू मरेर भूत बन्दैनन्। मानिसहरू चार किसिमका हुन्छन्। एक हुन् पापात्मा, अर्को हुन् पुण्यात्मा, अर्को हुन् कर्मी र अर्को भक्त। पुण्यात्मा कसलाई भनिन्छ? पुण्यात्मा भनेको त्यो हुन् जसले जीवनभर पुण्य कर्म गरेर बिताएका हुन्छन्, हुन्छ नि, कुवा खन्ने, जहाँ चाहिँ दिन दुखीहरूको सेवा गर्ने, हो यस्ता किसिमका कार्यहरूलाई पुण्य कर्म भनिन्छ। र पुण्य कर्म गरेर जसले आफ्नो जीवन बिताएका हुन्छन् तिनीहरू आफ्नो पुण्यफल भोग्नको लागि कहाँ जाने गर्दछन्? स्वर्गलोक जाने गर्दछन्। जस्तो भगवद् गीतामा भगवान् श्रीकृष्णले बताउनु भएको छ, ते तुम भुक्ता स्वर्गलोकम विशालम क्षीणे पुण्य मर्त्यलोकम विशन्ति। अर्थात् ती पुण्यात्माहरू आफ्नो विशाल पुण्य राशि भोग्नको लागि स्वर्ग जाने गर्छन्। तर दुःखको कुरा के हो भने ते तुम भुक्ता स्वर्गलोकम विशालम क्षीणे पुण्य मर्त्यलोकम विशन्ति। भगवान् कृष्ण बताउनुहुन्छ ती पुण्यात्माहरू आफ्नो विशाल पुण्य राशि भोग्नको लागि स्वर्गलोक जाने गर्दछन्। स्वर्ग भनेको पुण्यफल भोग्ने ठाउँ है, नरक भनेको पापफल भोग्ने ठाउँ। त जो पुण्य कर्म गरेर बिताएका छन् उनीहरू स्वर्गलोक जाने गर्दछन् र स्वर्गलोकमा गएर उनीहरू सधैँभरि शान्तिपूर्वक त्यहाँ रहन पाउँदैनन्। यो कुरा पनि हामीले बुझ्नुपर्छ। जब उनीहरू स्वर्गलोकमा जान्छन् र के हुन्छ भन्दाखेरि जसरी एटिएमबाट जुन हाम्रो ब्याङ्क ब्यालेन्स छ नि झिकिरहने हो भनेदेखि एक दिन हाम्रो ब्याङ्क ब्यालेन्स खाली हुन्छ। त्यसै गरेर पुण्य कर्मको जुन फल छ त्यो फल भोग्दा भोग्दा स्वर्गलोकमा अनेक किसिमका सुख सयल भोग्दा भोग्दा के हुन्छ भन्दाखेरि त्यो पुण्य राशि अथवा पुण्यको एकाउन्ट पनि समाप्त हुँदै हुँदै जान्छ। जब पुण्यको एकाउन्ट समाप्त हुन्छ पूर्ण रूपले, त्यसपछि क्षीणे पुण्य मर्त्यलोकम विशन्ति, भगवद् गीतामा कृष्ण भगवान बताउनुहुन्छ कि ती पुण्यात्माहरूको पुण्य फल समाप्त हुने बित्तिकै उनीहरू फेरि मर्त्यलोकमै अथवा पृथ्वीलोकमै डाङडुङ्ग खस्दछन्, मर्त्यलोकमै खस्दछन् भनेको है। त्यस कारण स्वर्गलोकमा गएर पनि शान्ति त निश्चित रूपले हुँदैन, सधैँभरि रहन पाउँदैन। सो त्यस कारणले गर्दा पुण्यात्मा आत्माहरू मरेर स्वर्ग जाने भए, स्वर्गमा भोगेर फेरि मर्त्यलोकमा जन्मिने भए उनीहरू भूत बन्ने कुरै भएन, मर्ने बित्तिकै उनीहरू स्वर्ग जान्छन्। र अर्को पापात्मा, पापात्माहरू जीवनभर पाप कर्म गरेर बिताउँदछन् र उनीहरू पाप कर्मको फल भोग्नको लागि मर्ने बित्तिकै नरक जान्छन्। यो भागवतमा बताएको छ, गरुड पुराणमा बताएको छ। उनीहरूलाई यमराजीका दूतहरूले तान्दै घिसार्दै नरक लोकतिर लिएर जान्छन् र विभिन्न किसिमका नारकीय यातना, 28 किसिमका नरकहरूको वर्णन गरिएको छ। विविध किसिमका नारकीय यातनाहरू उनीहरूलाई दिइन्छ र त्यसपछि उनीहरूलाई पुनः मनुष्य लोकमै फर्काइन्छ। तर मनुष्य लोकमा उनीहरूले मनुष्य शरीर प्राप्त गर्न सक्दैनन्। सुरुमै नरक लोकमा विभिन्न नारकीय यातनाहरू भोगेपछि उनीहरू मनुष्य लोकमा मनुष्य भएर जन्म पाउँदैनन्। उनीहरू कुकुर, बिरालो, सुँगुर लगायतका एकदमै घृणित, एकदमै तुच्छ भनिन्छ नि, गरित योनिहरूमा उनीहरूले जन्मनु पर्दछ। किन? किनकि उनीहरूले पूर्वजन्म अथवा पहिलेको जीवनमा उनीहरूले यिनै पशु प्रवृत्तिमा आफ्नो जीवन बिताएका हुन्छन्। जस्तै पशु प्रवृत्तिहरू के के हुन्? आहार निन्द्रा भय मैथुनं च सामान्यमेतत् पशुभिर्नरानम। अर्थात् खालि खाने मात्र काम गर्ने, निन्द्रा खालि सुत्ने मात्र काम गर्ने, अनि त्यसपछि आएर झैझगडा भय भनेको झैझगडा, कम्पिटिसन, जुन बिजनेस आदि इत्यादि कम्पिटिसन आज संसारमा जुन चलिरहेको छ नि, त्यसलाई भनिन्छ कम्पिटिसन भय। होइन, जसले यो संसारमा यो लडाइँ झगडा गरेर बस्नु मेरो एकमात्र कर्तव्य भनेर सोच्छ। अनि अर्को मैथुन, खालि सेक्स लाइफमा मात्र जसले जीवन बिताउँछ। सो यो चार किसिमको कार्यहरूमा मात्रै आहार, निन्द्रा, भय र मैथुनमा जसले जीवन बिताउँदछ, यी पशु प्रवृत्ति अथवा पशु समानका व्यक्तिहरू हुन् र यिनीहरू नरक गएपछि फेरि पुनः यस भौतिक संसारमा पशु नै भएर जन्म, किनभने आफूले चाहेको कुरा त पाउनु पर्यो। पूर्वजन्ममा जे कुराको अभ्यास गरियो त्यही कुरा फेरि अर्को जन्ममा प्राप्त गरिन्छ, किनभने चाहना त्यही हो। सो यस्ता किसिमका व्यक्तिहरू के हुन्छन् भन्दाखेरि फेरि धरतीमा चाहिँ पशु भएर जन्मन्छन्। सो जो पापात्माहरू छन्, पापात्माहरू पनि मरेर भूत बन्दैनन्। पापात्माहरू मरेर नरक जान्छन्, नरक भोग्छन् र फेरि पशुपक्षी भएर जन्मन्छन्, 84मा घुम्दछन्। तर पापात्माहरू भूत बन्ने कुरै भएन। र अर्को भक्त, भगवान् कृष्णका भक्त, जसले भक्ति योग स्वीकारेका छन्, उनीहरू त जन्मने कुरै भएन, किनभने जो भगवानको भक्त हो ऊ त मर्ने बित्तिकै भगवानको धाम जान्छ, गोलोक धाम जान्छ। भगवद् गीतामा भगवान् श्रीकृष्णले के बताउनु भएको छ? मामुपेत्य पुनर्जन्म दुःखालयम अशाश्वतम 8.15 मा कि जो मेरो भक्त हो ऊ मृत्युपछि सिधा मेरो धाममा जान्छ र कहिले पनि कदापि कदापि ऊ दुःखै दुःखले भरिएको यो बार बार जन्मनु मर्नुपर्ने यो दुःखै दुःखैको सागरमा फर्कदैन भनेर भगवद् गीतामा भगवान् कृष्णले बताउनु भएको छ। र केवल एक ठाउँमा मात्र होइन, धेरै ठाउँमा भगवान्ले बताउनु भएको छ कि जो मेरो भक्ति सेवामा लागेको छ, मेरो नाम जप्न लागेको छ, त्यो व्यक्तिको यहाँ फेरि पुनर्जन्म हुँदैन। जन्म कर्म च मे दिव्यम एवं यो वेत्ति तत्त्वतः त्यक्ता देहं पुनर्जन्म नैति मामेति सो अर्जुन। जसले मेरो जन्म कर्म, ल ठिक छ मेरो भक्ति भजन गर्न सक्दैन, it's okay, जसले मेरो जन्म कर्मको स्वभावलाई मात्र बुझ्दछ, दिव्य स्वभावलाई बुझ्दछ, ऊ यो भौतिक जगतमा जन्मदैन, ऊ त सिधै मेरो धाम जान्छ, कहिल्यै नफर्कने गरी, कहिले फर्कदैन। हेर्नुहोस् है, वास्तवमा कृष्ण भगवानको भक्त कहिले पनि अब यो दुःख सागरमा फर्कदैन, कदापि कदापि। नत्र भने कृष्ण भगवान्ले भगवद् गीतामा किन बताउनुहुन्थ्यो होइन? सो त्यस कारणले गर्दा भक्तहरू कहिले पनि यो भौतिक संसारमा फर्कदैनन्। र जो भक्त भए, भक्तहरू भूत बनेर आउने कुरै भएन, यहाँ प्रश्नै उठेन। जो भौतिक संसारमै आउनुहुन्न, यतिसम्म कि उहाँहरू पितृ बनेर पनि आउनुहुन्न, उहाँहरू स्वर्गलोकमा जानु, यो भौतिक ब्रह्माण्ड छ, यो भौतिक ब्रह्माण्ड 14 लोक त्रिभुवनमा कहीँ पनि रहनुहुन्न, उहाँहरू त सिधै गोलोकधाम जानुहुन्छ, जुन 14 लोक त्रिभुवनभन्दा धेरै पर हो आध्यात्मिक जगत, आध्यात्मिक जगतमा जानुहुन्छ। र त्यस कारणले गर्दाखेरि काहीँ काहीँ के पनि भनिन्छ वैष्णव समाजमा, यो वैष्णवहरूलाई यो पिण्ड पानी दिने चलन छैन। किन भन्दाखेरि ए बाबा, उहाँहरूको यो भौतिक शरीर नै हुँदैन, उहाँहरू पिण्ड पानी लिन आउनु नै हुन्न। जसले कृष्णको नामले ब्रह्मवैवर्त पुराणमा क्लियर लेखेको छ, जसले कृष्णको भक्ति गरेर जीवन बिताउँछ, जसले कृष्णको नाम लिन्छ, उसले पिण्ड पानी लिन आउनै पर्दैन, आउनै पर्दैन। सिद्धि सो पिण्ड पानी लिने क्रम टुङ्गिसक्यो, अब ऊ आउनै पर्दैन, त भगवान्को धाम गइसक्यो। त्यस कारण कुनै कुनै वैष्णव समुदायमा भक्तलाई अथवा जो दिवंगत आत्मा हुनुहुन्छ उहाँलाई पिण्ड पानी दिने चलन छैन। किन? किनकि अब उहाँ यो पिण्डले नै युक्त हुनुहुन्न, भौतिक पिण्ड उसलाई चाहिन्छ जसलाई पिण्डको आवश्यकता, पिण्ड भनेको शरीर, शरीरको आवश्यकता पर्दछ। हेर्नुहोस् है। सो अब चौथो कर्मी हो। यी कर्मीहरू वास्तवमा भौतिक संसारमा रहिरहनु पर्दछ र भूत प्रेत यिनी कर्मीमै पर्दछन् है। कर्मी क्याटेगोरीका जीवात्मामै भूत। कर्मी कसलाई भनिन्छ? कर्मी भनेको त्यो हुन् जो कामकाजमा, भौतिक संसारका जति पनि कामकाजहरू छन् नि, यी कामकाजमा अत्यन्त आसक्त हुन्छन्, अत्यन्त आसक्त। काम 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 गराली गरी चाहिँ काम गरेको गरे गरेको, कर्म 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 भनेर हिँड्ने हुन्छ नि, हो यस्ता किसिमका मान्छेहरूलाई कर्मी भनिन्छ। र यो भौतिक संसारबाट परको उनीहरू केही कुरा सोच्न पनि चाहँदैनन्, त्यसको बारेमा चिन्तन गर्न पनि चाहँदैनन्, कसैले सुनायो भने पनि उनीहरू त्यसमा इन्ट्रेस्ट राख्न चाहँदैनन्। उनीहरू जे गर्छन् नि भौतिक संसारको वातावरण अथवा भौतिक संसारको बाउन्ड्रीभित्र रहेर गर्न चाहन्छन् हैन। सो यस्ता किसिमका व्यक्तिहरू यो भौतिक संसारमा बार बार जन्मन चाहिरहन्छन्, आइरहन चाहन्छन् र टाँसिरहन्छन्। सो भूत प्रेत जो छन्, भूत प्रेतहरू पनि यही क्याटेगोरीका जीवात्माहरू पर्दछन् र विशेष गरी पितृहरू पनि यसैमा पर्दछन्, अनि विशेष गरी भूत प्रेतहरू पनि यसैमा पर्दछन् र यिनीहरू पुनर्जन्म भइरहने जीवात्माहरू यही क्याटेगोरीमा पर्दछन्। अब हेर्नुहोस्, म तपाईँहरूलाई बताउन चाहन्छु, 84 लाख जीव योनिहरू छन्। अब जो किरा फट्याङ्ग्राहरू छन्, पशुपक्षीहरू छन्, यिनीहरू भूत भएर जन्मदैनन्। किन? किनकि यिनीहरूले, मैले पहिले भने, कुनै समय मनुष्य थिए, मनुष्य भएपछि यिनीहरूले नरकमा यातना पाए, यातना पाएपछि अब यिनीहरूले प्रकृतिको नियम अनुसार किरा फट्याङ्ग्रा पशुपक्षीको योनि प्राप्त गरेका हुन्छन्। अब त्यसपछि के हुन्छ भन्दा यिनीहरूको अब साइकल अगाडि बढ्दछ कि साइकल अगाडि बढ्दछ। अब यिनीहरू त एउटा योनिलाई समाप्त गरेर हैन, जस्तै कुकुर योनिमा कुनै जीवात्मा छ भनेदेखि अब त्यो कुकुर योनिबाट मर्ने बित्तिकै अब त उसको अर्को साइकल सुरु हुन्छ, अथवा ऊ बिरालो भएर जन्मन्छ, बिरालोबाट मर्ने बित्तिकै अब सुँगुर भएर जन्मन्छ, सुँगुर भएर जन्मने बित्तिकै अब हात्ती भएर जन्मन्छ, हात्ती भएर कुन कुन जुन अब लाइनमा छन् नि, त्यो 84 लाखको लाइन छ नि, त्यो लाइनमा अब ऊ जन्मदै जन्मदै जान्छ। ऊ नरक पनि जाँदैन, ऊ स्वर्ग पनि जाँदैन, किनकि उसले भोगेर आइसकेको छ, उसले भोगेर आइसकेको छ। स्वर्गमा गएर आउनेले चाहिँ कमसेकम गर्हित अथवा सुँगुर कुकुरको योनि प्राप्त गर्नु पर्दैन, तर नरक जानेले प्राप्त गर्दछ। त्यसो भने जो जो पशुपक्षी योनिमा जन्मिएका हुन्छन् उनीहरूले नरक, भयानक नरक भोगेर आएका हुन्छन् र त्यो आफ्नो पहिला पूर्वजन्मको वृत्ति चाहना अनुसार, कन्सियसनेस अनुसारको योनि प्राप्त गरेका हुन्छन् र त्यसपछि त्यो योनिमा बिस्तारै इभोल्युसन हुँदै जान्छन् कि बिस्तारै एभोल्युसन हुँदै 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 उनीहरू बिस्तारै बिस्तारै मनुष्यतर अर्थात् मनुष्य बन्नको लागि अगाडि बढ्दै बढ्दै जान्छन्। तर त्यो एकदमै एकदमै लामो प्रोसेस छ यो, एकदमै लामो। त्यही भएर त मनुष्य चोला जब पाइन्छ त्यसपछि भक्ति जीवन गर्नु, भगवानको भक्ति गर्नु, नाम अहोरात्र नाम जप्नु, यो संसारिक कुराहरूमा आसक्त नहुनु, यो सब क्षणिक हो, यो सब क्षणभङ्गुर हो, केही पनि आफ्नो छैन, यो सब नाशवान हो। यी नाशवान कुराहरूमा आसक्त नहुनु, भगवानको नाम, भगवानको धाममा आसक्त हुनु, भगवानको सेवामा आसक्त हुनु भनिएको छ। किनभने त्यसमा आसक्त भयो भने भगवानको धाम जान पाइन्छ, होइन? सो बिस्तारै बिस्तारै पशुहरू आफ्नो इभोल्युसन साइकलमा अगाडि बढ्दछन् र उनीहरू भूत बन्ने कुरै भएन। हेर्नुहोस् है, उनीहरू भूत बन्दैनन्। जब कुनै बिरालो मर्दछ भनेदेखि अब ऊ भूत बन्दैन, उसको आत्मा डाइरेक्ट अब बिरालो पछिको अर्को जुन योनि छ, क्रममा रहेको, लाइनमा रहेको, त्यो लाइनको योनिमा ऊ जन्मन्छ। अनि त्यसपछि फेरि अनि त्यो अर्को योनिमा, अर्को योनिमा, अर्को योनिमा गरेर ऊ चाँडोभन्दा चाँडो यो जुन साइकल छ, cycle of birth and death, जन्म मृत्युको चक्र छ, त्यो चक्रमा अगाडि बढ्दछ कि। हेर्नुहोस् है, अब भूत बन्ने भनेको केवल मनुष्य जसको अत्याधिक भौतिक आसक्ति छ। कहिले कहिले के हुन्छ भन्दाखेरि आफ्नो भौतिक इच्छा पूर्ण नभएको कारणले गर्दाखेरि, भौतिक चाहना जुन अपुरो रहेको कारणले गर्दाखेरि, आफ्नो इन्द्रिय तृप्ति गर्न नसकेको कारणले गर्दाखेरि, टेन्सनले, फ्रस्ट्रेसनले गरेर जो चाहिँ आत्महत्या गर्ने, सुइसाइड गर्ने गर्दछन्, आत्महत्या गर्ने गर्दछन्, अथवा घरको छतबाट हाम फाल्ने गर्दछन्, पासो लगाउने गर्दछन्, विष खाने गर्दछन्। सो यस्ता व्यक्तिहरू भूत प्रेत बन्दछन् जो अकालमा मरेका हुन्छन्, जो एक्सिडेन्टमा परेर मरेका हुन्छन्। भन्न खोजेको जसको निश्चित समय तोकिएको हुन्छ। एक्चुअली हामीहरू सबैको आफ्नो मर्ने समय तोकिएको हुन्छ, त्यो समयभन्दा अगाडि हामी मर्न पाउँदैनौँ। जन्म, मृत्यु यी सबै कुरा पहिले हाम्रो जन्मदै तोकिएको हुन्छ, हेर्नुहोस् है। र त्यो मृत्युभन्दा अगाडि यदि हामी कृत्रिम रूपले मऱ्यौँ भनेदेखि, आत्महत्या गरेर मऱ्यौँ भनेदेखि, अथवा दुर्घटनामा परेर मऱ्यौँ, मेसिनरी जुन हुन्छ नि होइन, यन्त्रहरूबाट यदि हाम्रो मृत्यु भयो भनेदेखि त्यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि आफ्नो समय अगावै मरिएको भनिन्छ नि। आफ्नो एक्सपायरी डेटभन्दा अगाडि नै हामीहरूले आफूलाई एक्सपायर गरेर कृत्रिम रूपमा। सो त्यो भने चाहिँ के हुन्छ भन्दाखेरि अब जुन हाम्रो अवधि छ, प्राकृतिक मृत्यु छ, त्यो प्राकृतिक मृत्यु नआउन्जेलसम्म हामीहरू चाहिँ भूत प्रेत भएर बस्नु पर्दछ अथवा अदृश्य रूपमा। भूत भनेको के हो भन्दाखेरि एक्चुअली भौतिक जगतको जुन शरीर छ त्यसैलाई भूत भनिन्छ। हुन त हामी पनि भूत नै हो, हामी सबैजना भूत नै हौँ। यति मात्र फरक हो कि हामीहरू जो शरीरले युक्त छौँ हामीहरू स्थूल भूतहरू हौँ, अर्थात् हामीहरूसँग यो जुन पाँच तत्त्वले बनेको शरीर छ नि, हामी स्थूल, यसलाई स्थूल तत्त्व भनिन्छ। अग्नि, जल, वायु, आकाश, पृथ्वी, यो स्थूल तत्त्व। अर्को सूक्ष्म भनेको मन, बुद्धि र अहङ्कार हुन्छ, हामीभित्र छ। हामी आठ तत्त्वले बनेका छौँ र हामीहरू पनि भूत नै हो एक हिसाबले भन्नुपर्दा। तर यो जुन हाम्रो शरीर छ यो स्थूल भूत हो, त्यही भएर ब्रह्मभूत प्रसन्नात्मा भनिन्छ। यो भौतिक संसारमा जति पनि जीवहरू, जीवभूत पनि भनिन्छ कि भागवत, जीवहरू, आत्माहरू, उनीहरू आउँदछन् र भौतिक तत्त्वले बाउन्ड हुन्छन् नि, बेरिन्छन् नि, अथवा उनीहरू भौतिक तत्त्वले उनीहरू वरिपरि ढाकिन्छन् नि, हो त्यो आत्मालाई जीवभूत भनिन्छ अथवा भौतिक तत्त्वलाई भूत भनिन्छ, भूतबाट ढाकिएको। हेर्नुहोस् है, होइन, यी पाँच तत्त्व, यो आठ तत्त्वलाई भूत भनिन्छ। त यो भूतद्वारा ढाकिएको भएर जीवभूत भनिन्छ, होइन। ओरिजिनल्ली हामीहरू यो शरीरबाट ढाकिने होइन, हामीहरू त भगवान्को धाममा हामीहरूको दिव्य शरीर हुन्छ, आध्यात्मिक शरीर हुन्छ। यो शरीर, यो पाँच तत्त्व, यो ढुङ्गा माटो, यो चाहिँ पानी, यो हावाको शरीर हाम्रो हुँदैन, दिव्य शरीर हुन्छ, भौतिक संसारमा हुन्छ। सो त्यस कारणले गर्दाखेरि हामी जीवभूत हुन्छौँ। त्यस कारणले हामी पनि भूत नै हौँ एक हिसाबले भन्नुपर्दाखेरि, तर हामी स्थूल भूत हौँ। तर जब हाम्रो मृत्यु हुन्छ, हाम्रो कृत्रिम रूपमा हामीले चाहिँ आत्महत्या गर्दछौँ अथवा दुर्घटनामा परेर हामी मर्दछौँ। त्यसपछि के हुन्छ भन्दा अकाल भन्नु खोजेको अकालमा हामी मर्दछौँ। त्यसपछि के हुन्छ, हाम्रो स्थूल शरीर हुँदैन तर हाम्रो सूक्ष्म शरीर हुन्छ है, मन बुद्धि र अहङ्कारको शरीर हुन्छ र त्यो शरीरलाई नै प्रेत शरीर अथवा भूत शरीर भन्ने गरिन्छ। वास्तवमा भूतसँग डराउनै पर्दैन, भूत डराउनु पर्ने कुरै होइन। भूत भनेको एउटा मानसिक शरीर हो, मानसिक शरीर हो। र के हुन्छ भन्दाखेरि उसले आफ्ना चाहना इच्छाहरू पुरा गर्न पाएको हुँदैन, ऊ तडपिरहेको हुन्छ जीवनमा, अनि ऊ मर्दछ। मरेपछि पनि ऊ तडपन्छ कि किन? किनकि उसको स्थूल शरीर हुँदैन। स्थूल शरीर नभएपछि उसले आफ्नो इच्छा चाहना पूर्ति गर्न पाउँदैन, पूर्ण गर्न पाउँदैन। त के हुन्छ भन्दाखेरि उसको मन हेर्नुहोस्, उस इच्छा हुन्छ तर त्यो प्राप्त गर्न सक्दैन, खाने इच्छा हुन्छ तर खान सक्दैन, लाउने इच्छा हुन्छ लाउन सक्दैन, होइन? इच्छा त आखिर मन त मर्दैन, मन त मर्दैन, शरीर पो मर्यो, मन त मर्दैन, मन त रहिरहन्छ, जहाँ गए पनि मन त गइरहन्छ, होइन? सो त्यस कारणले के हुन्छ भन्दाखेरि अब त्यो मनका जति पनि इच्छाहरू छन् त्यो इच्छाले उसलाई दुःख दिइरहन्छ, सताइरहन्छ, भोक प्यास आदिले तडपिरहन्छ कि तडपिरहन्छ। हो, यही हो भूत प्रेत भने एक्चुअली। त हामीहरूले के बुझ्नु पर्यो भने भूत प्रेत बन्नेहरू तिनीहरू नै हुन् जसले कृत्रिम रूपमा आफ्नो निर्धारित समयभन्दा अगाडि नै आफ्नो हत्या गर्ने गर्दछन्, आत्महत्या गर्ने गर्दछन्। किन? भौतिकतामा अत्यन्त लिप्त भएको कारणले, अत्यन्त आसक्त भएको कारणले गर्दा उनीहरूले आत्महत्या गर्ने गर्दछन् र आफ्नो निर्धारित समय जुन मृत्युको अवधि छ त्यो मृत्युको अवधि भएर उनीहरू एउटा वायु शरीर लिएर घुमिरहनु पर्दछ। उनीहरूको इच्छा तृप्त हुँदैन र उनीहरू झन् तडपिनु पर्दछ, झन् छटपटिनु पर्दछ, झन् भोक प्यास। किन? किन भन्दा उनीहरूको खाने इच्छा हुन्छ, प्यास हुन्छ, तर कुनै पनि स्थूल चिजहरू उनीहरूले समात्न सक्दैन अथवा प्रयोग गर्न सक्दैन। त्यसैले यो एकदम भयानक स्थिति हो। कसैले पनि आत्महत्या गर्ने कोसिस पनि गरौँ न, सपनामा पनि सोच्नु न। कहिले कहिले मानिसहरू जिस्काउँदै हुन्छन्, ए म मर्छु म मर्छु भनेर चाहिँ घुर्किदिन्छन्, तर यस्ता व्यक्तिहरू मर्न सक्छन् है। किन? किनभने त्यो घुर्की दिँदा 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 घुर्की दिँदा दिँदा त्यो साँच्चै नै गर्न मन लाग्छ कि। र त्यस कारणले घुर्की पनि कहिले पनि नदिनुहोस्। आत्महत्या यति घातक चिज हो कि एकजना भक्त हुनुहुन्छ छोटा हरिदास ठाकुर, उहाँले आत्महत्या गर्ने, आत्महत्यामा भक्तहरूलाई त छुट छैन। जो भगवान्का भक्त छन् यदि उनीहरूले आत्महत्या गरे भने उनीहरू त भूत बन्नु पर्दछ। छोटा हरिदास ठाकुर हुनुहुन्छ, उहाँ भगवान्को भक्त हुनुहुन्थ्यो, चैतन्य महाप्रभुको भक्त हुनुहुन्थ्यो, तर उहाँले आत्महत्या गर्नुभयो, त्यस कारणले गर्दाखेरि उहाँ भूत बन्नुभयो। हेर्नुहोस् है, आत्महत्यामा कसैलाई छुट नै छैन कि। यो त एकदम खतरनाक हो, खतरनाक, यो त सोच्नु पनि हुन्न। हेर्नुहोस्, भक्तलाई त छुट छैन भने अब अरूलाई हेर्नुहोस्। र त्यस कारणले गर्दाखेरि जो अकालमा मर्दछन् तिनीहरू नै भूत बन्दछन् र जो पशुहरू छन् पशुहरू कहिले पनि भूत बन्दैनन्।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।